श्रद्धेय गुरुहरू, प्रतिष्ठित व्यक्तित्वहरू र यो युट्युब हेरेर बसिरहनुहुने सम्पूर्ण मित्रहरू, हार्दिक प्रणाम, हार्दिक नमन। र यहाँहरू सबैलाई स्वस्थ हुने, निरोगी हुने, तन्दुरुस्त हुने सबैलाई इच्छा भएको हुनसक्छ, हैन? कसलाई निरोगी रोगी भएर बाँच्न मन छ र? सबै स्वस्थ हुने मन छ, सबै स्वस्थ हुन चाहनुहुन्छ। स्वस्थ रहनको लागि धेरै उपायहरू छन्, धेरै विकल्पहरू छन्। हामी खानेकुरा, स्वस्थ खानेकुरादेखि लिएर आराम, व्यायाम अरू धेरै कुराहरू, ध्यानका कुराहरू आउँछन् है। र ध्यान सजिलो पनि छ, अप्ठ्यारो पनि छ। र यहाँ स्वस्थ रहनका लागि स्वस्थ शब्दको अर्थ बुझ्नुपर्छ। स्वस्थको अर्थ दुईवटा शब्द, स्व र स्थिर, स्व प्लस स्थिर मिलेर स्वस्थ बनेको हुन्छ। स्वको अर्थ स्वयं, स्थिर, तटस्थ रहनु, स्वयंलाई स्थिर राख्नु, आफू स्वयंलाई स्थिर राख्नु, स्वस्थ रहनु। भन्दा आफू स्वयंलाई स्थिर कसरी राख्न सकिन्छ? आफ्नो त्यो चञ्चले मनलाई, विभिन्न किसिमका तनावयुक्त मनलाई कसरी स्थिर राख्न सकिन्छ त? मनलाई शान्ति बनाएर, हैन? मनलाई शान्ति बनाएर स्थिर रहन्छ। शान्ति कसरी रहन सकिन्छ? ध्यान गरेर। त्यहाँदेखि मनलाई शान्ति बनाउने, स्थिर बनाउने, स्वस्थ राख्ने प्रमुख कुरा ध्यान। अहिले बजारमा धेरै मानिसहरूले धेरै ठाउँमा ध्यानका कुराहरू गरिरहेका छन्। धेरै ध्यान केन्द्रहरू छन्, मेडिटेसन सेन्टरहरू छन्, ध्यानका विधिहरू सिकाउँछन्। र भगवान शिवले पनि 108वटा ध्यानका विधिहरू सिकाउनु भएको छ। भगवान बुद्धले पनि ध्यानका विधिहरू सिकाउनु भएको छ। त्यस्तै भगवान ओशोले पनि ध्यानका विधिहरू सिकाउनु भएको छ। ध्यान, जताततै ध्यान, मेडिटेसन। ल तपाईँले अब कुनैलाई मानसिक सम्बन्धी केही समस्या देख्यो भने ल तपाईँले मेडिटेसन गर्नुपर्छ भने सजिलै भन्छ। त्यो मेडिटेसन कसरी गर्ने त? हामी पलेटी कसेर कुनै सुखासनमा आनन्दपूर्वक आँखा चिम्लेर बस्दैमा हाम्रो ध्यान हुँदैन। आँखा चिम्लेर बस्ने, मनमा विभिन्न किसिमका कुतर्कहरू, हैन, मनलाई विभिन्न ठाउँमा दौडाउने, चञ्चल चञ्चल विभिन्न ठाउँमा पुर्याउने, मनमा धेरै कुराहरू खेलाउने गरेर त्यो ध्यान हुँदैन। मनलाई शून्य बनाउन सक्नुपर्छ, शान्त, शून्य, विचलित नबनाइकन, हैन, कुनै पनि कुरापट्टि ध्यान नदिइकन, हाम्रो कुनै पनि कुरापट्टि ध्यान नराखेर मलाई शान्त स्थिर राख्नको लागि चाहिँ सजिलो पनि छ, दुःख पनि छ। मनलाई स्थिर राख्न दुःख छ भने मानिसले के काम गर्न सजिलो मान्छ त? अरू काम त झन् दुःखै हुन्छ। सबभन्दा सजिलो मनलाई स्थिर राख्न पनि छ, सबभन्दा दुःख मनलाई स्थिर राख्न पनि छ। दुईटै कुरा छ। त्यसको लागि हामी अभ्यास, ध्यानको अभ्यास गर्नुपर्छ। ध्यानको अभ्यास गऱ्यौँ भने बल्ल हामी चाहिँ शान्तिपूर्वक 24 घन्टा ध्यानमा हामी रहन सक्छौँ। 24 घन्टा जति बेला पनि ध्यानमा रहन सक्छौँ, ध्यान गरिरहन सक्छौँ। हामी ध्यानको लागि छुट्टै जङ्गलमा, नदीका तटहरूमा, गुफाहरूमा शान्त ठाउँमा जानु पर्दैन। हामी यत्तिकै हिँड्दा हिँड्दै, खानेकुरा खाँदा खाँदै, चल्दा चल्दै, हरेक कुरो कामहरू गर्दा गर्दै हामी ध्यान अवस्थामा ध्यानमा रहन सक्छौँ। त्यसको लागि हाम्रो शरीरमा त्यो अवस्था ल्याउनुपर्छ। भन्दा हामीलाई भगवान ओशोले धेरै ध्यानका विधिहरू सिकाउनु भएको छ। यसमध्ये हामी चाहिँ म आज तपाईँहरूलाई भगवान ओशोले सिकाउनु भएको सक्रिय ध्यानको विधि आज म गरेर देखाउँछु, सिकाउँछु तपाईँलाई। सकृय ध्यान गर्नका लागि समय 1 घन्टा लाग्छ। अब मैले यहाँ तपाईँलाई 1 घन्टा सकृय ध्यान गरेर देखाउनमा असमर्थ छु है। मैले यो 1 घन्टामा गरिने सकृय ध्यानलाई मैले तपाईँहरूलाई 5 मिनटमा गरेर देखाउँछु।
5 मिनटमा गरेका क्रियाकलापहरू तपाईँहरूले त्यसलाई चाहिँ बढाएर, ती क्रियाकलापहरू बढाएर तपाईँहरूले 1 घन्टा ध्यान गरेर यसबाट लाभ लिनु सक्नुहुनेछ भन्ने कुरा म आशा राख्दछु। तपाईँहरूलाई प्रणाम गर्न चाहन्छु। तपाईँहरूले मैले अहिले यहाँ 5 मिनटमा सिकाएको ध्यान तपाईँहरूले 1 घन्टा गरेर ध्यानको लाभ प्राप्त गरेर तपाईँ ध्यानी योगी बन्न सक्नुहुन्छ, समाधिमा पुग्न सक्नुहुन्छ, ज्ञान प्राप्त गर्न सक्नुहुनेछ भन्ने म आशा राख्दछु। र यसका 1 घन्टा ध्यानका विधिका चरणमध्ये नम्बर 1 मा हामी जबरजस्ती कपालभाती गर्छौँ। हाम्रो शरीरमा हामीले श्वास प्रश्वास प्रक्रियामा हामीले श्वास फ्याँक्दाखेरि हाम्रो शरीरका प्रत्येक कोष तन्तुहरूमा रहेका कार्बन डाइअक्साइड सबै फ्याँक्न सकिरहेका हुँदैनौँ। केही कार्बन डाइअक्साइड ग्यासहरू हाम्रो शरीरमा लुकिरहेको हुन्छ। त्यो लुकेर रहेको हाम्रो कोषभित्र रहेका कार्बन डाइअक्साइड ग्यासले कारणले गर्दाखेरि हामी ध्यानमा रहन सक्दैनौँ। हाम्रो मन चञ्चल हुन्छ। हाम्रो शरीरलाई अक्सिजनमय बनाउनुपर्छ। प्राणवायु ग्यासहरू चाहिँ हाम्रो शरीरभरि छन् भने, प्रशस्त छन् भने हामी जति बेला पनि ध्यानमा रहन सक्छौँ, ध्यानमा जान सक्छौँ। कार्बन डाइअक्साइड ग्यास बढी भयो भने ध्यानमा जान सक्दैनौँ, मन चञ्चल हुन्छ। तथा अक्सिजनमय बनाउनको लागि हामी कपालभाती गर्छौँ। कपालभाती त अब धेरै तरिका छन्। कपालभाती हामी चाहिँ यो नाइटोला हामी चाहिँ भित्र फालेर गरेर कपालभाती गर्छौँ। तर यो सिम्पल साधारण कपालभाती हो भने हामी यहाँ जबरजस्ती कपालभाती गर्छौँ। मैले तपाईँलाई 1-2 मिनट गरेर देखाउँछु। टोटलमा त 1 घन्टामा गर्ने चाहिँ 5 मिनट गर्नु भएको हुनाले 15 मिनटमा गर्ने काममा मैले चाहिँ तपाईँलाई 1-2 मिनट मात्रै सक्रिय कपालभाती गर्छु। यसमा चाहिँ मैले चाहिँ यो हाम्रो यहाँ फोक्सो रहेको हुन्छ, फोक्सोमा रहेको हावालाई जबरजस्ती थिचेर हावालाई बाहिर फ्याँकेर हुन्छ गरेर अहिले म चाहिँ तपाईँलाई मैले उठेर देखाउँछु। यसरी चाहिँ मैले जबरजस्ती शरीरमा भएको कार्बन डाइअक्साइड ग्यासलाई फ्याँकेर अक्सिजनमय बनाउने प्रयास गर्छु। र हामीले जो यसलाई चाहिँ निरन्तर 1 महिनासम्म एक एक घन्टाका दरले गरिरह्यौँ भने हाम्रो शरीर पुरा अक्सिजनमय हुन्छ, हाम्रो शरीर छुट्टै बन्छ, छुट्टै अनुभव महसुस गर्न सकिन्छ। अनि त्यसपछि 15 मिनट हामी चाहिँ हाम्रो शरीरमा लुकेर रहेका विभिन्न किसिमका अनावश्यक पीर, चिन्ता, टेन्सन दबेर रहेका अनावश्यक ग्रन्थीहरूलाई बाहिर फ्याँक्ने काम गर्छौँ। हामीलाई विभिन्न किसिमका पीर चिन्ताहरू परेका हुन्छन्। त्यो पीर चिन्ता पऱ्यो भने हामी जीवनलाई त्यो पनि त्यही गर्न सक्दैनौँ। हाम्रो नोकरी गर्नुपर्छ, हाम्रो बालबच्चा पढाउनुपर्छ, लेखाउनुपर्छ, तिनीहरू पाल्नुपर्छ, होइन? त्यो हामीले पीर चिन्ता मानेर लड गर्ने त हुँदैन। त्यस्तो हामी चाहिँ त्यसलाई दबाएर राखेका ग्रन्थीहरू, कुण्ठाहरू हाम्रो शरीरमा छ, त्यसलाई फ्याँक्नको लागि हामी चाहिँ पनि एउटा शरीरमा जस्तै हामीले पीर चिन्ता पाल्नु रोएर रोएर हा हा हाँसेर हामी चाहिँ जब कहीँ कुनै ठाउँमा हाँस्न पाइरहेको हुँदैन, त्यो हाँस्यो भने पागल भयो भन्छ, होइन? त्यसलाई हाँसेर हा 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 हाँसेर, रोएर, नाचेर, होइन, आफ्नो मनपर्ने गीतमा मस्त मस्त नाचेर, अनि गीत आएर आफूलाई जे गीत गाउँ कि आउनु मन लाग्छ, के चारी जेलैमा जेलैमा हो जेलैमा भन्दै गीत आएर यस्तो पनि तपाईँहरूलाई मैले 1-2 मिनट, यो पनि 1 मिनट, बढीमा 2 मिनट यो गरेर देखाउँछु। त्यसपछि हामी चाहिँ 15 मिनट who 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 भनेर हु मन्त्र, होइन, यो संसारमा जति पनि मन्त्रहरू छन् त्यसमध्ये महत्त्वपूर्ण मन्त्रमा एउटा ओम हुन्छ, एउटा हु। ओम र हु जस्तो हाम्रो शरीरलाई प्रभाव पार्ने मन्त्रहरू कुनै छैन। हामीले यहाँ who who भन्दाखेरि हाम्रो चाहिँ यो नाभिभन्दा मुनिबाटको ऊर्जा हाम्रो सहस्रार चक्रमा यहाँ टाप्नु हुन्छ। Who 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 गर्दा यो नाभिबाट यसलाई हामी चाहिँ उफ्रेर who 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 गरेर हामी चाहिँ यहाँको ऊर्जालाई माथि टाउकोमा ल्याउने अभ्यास गर्छौँ। त्यसपछि हाम्रो चाहिँ 15 मिनट सास फ्याँकिरहँदा 15 मिनट विभिन्न किसिमका कलहहरू यसरी चाहिँ छिनमिनिँदाखेरि फ्याँक्दा, सबै कुरा फ्याँकिदिँदा, रुँदा, हाँस्दा, चिच्याउँदा र 15 मिनट who who भनेर चाहिँ भन्दा भनिरहँदा हाम्रो शरीर मन चाहिँ यो गरिरहेको हुन्छ। हाम्रो बाहिरका पिर चिन्ता सबै हामीले बिर्सिसकेका हुन्छ। त्यसपछि हामी आनन्दपूर्वक ध्यानमा जान सक्छौँ। अनि केही समय हामी चाहिँ 15 मिनट ध्यान गरेर, यो 15 मिनट ध्यानलाई म चाहिँ केही समय 1-2 मिनट यसो ध्यान गरेर अनि केही समय फेरि नाच्छु। अनि नाच्नुपर्छ, नाचेर खुसी भएर त्यो ध्यानको आवाजलाई, हाम्रो शरीरमा आएकोलाई, हामी चाहिँ ऊर्जालाई सञ्चय गर्नको लागि चाहिँ यसो नाचेर खुसी भएर गर्छु। यही कुरा म चाहिँ तपाईँहरूलाई देखाउँछु। कृपया यसलाई चाहिँ ध्यानसित हेरिदिनु होला, यसलाई सँगसँगै गरिदिनु होला र यसलाई कार्यलाई बढाइदिनु होला, होइन? ल, म चाहिँ तपाईँलाई कुरा देखाउँछु है। ल, अब म जबरजस्ती कपालभाती है। हस्त प्रणाम। आज मैले जुन सकृय ध्यानको क्रियाकलापहरू देखाएँ, यसलाई तपाईँहरूले सहजपूर्वक यसलाई लिएर तपाईँहरूले पनि आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने तपाईँ ध्यान अवस्था जान सक्नुहुन्छ, मनलाई स्थिर राख्न सक्नुहुन्छ, मन चित्तलाई स्थिर राख्न सक्नुहुन्छ, अनि मनलाई स्थिर राख्नु, स्वयंलाई स्थिर राख्न सक्नुहुन्छ। म स्वयंलाई स्थिर राख्न सक्नुभयो भने तपाईँ स्वस्थ बन्नुहुन्छ भन्ने कुराहरू तपाईँहरू समक्ष राख्दै यो युट्युबलाई, यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर सबै सामु पुर्याउन सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँहरू समक्ष बिदा हुन्छु। जय ओशो, जय ओशो।